अनिल कुमार झाज्यू, महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यू, सरी, मलाई जहाँसम्म लाग्छ आजको ब्ल्याक टाई इभेन्टका सभापति हुनुहुन्छ मेरा दाजु नामले पुकार्छु म, शम्भु प्रसाद ढुङ्गानाज्यू, अनि त्यसरी नै एनआरएन एनसिसीका प्रेसिडेन्ट, नेपाल चेम्बर अफ कमर्सका अनरेरी रिप्रेजेन्टेटिभ मिस्टर प्रहलाद केसीज्यू, and Doctor Jeet Joshi, Associate Vice President and Dean of California State University, Long Beach, र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधि महानुभावहरू र मेरा सहयोगी नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष लोकमान्य गोल्छाज्यू, महासचिव कमलेश कुमार अग्रवालज्यू, त्यसरी नै मेरा पदाधिकारी एवं खासा मित्रज्यूहरू र हामीलाई साथ दिँदै आउनुभएका हाम्रा डेलिगेसनका हाम्रा बेटर हाफहरू, आफ्ना किसिमबाट लिनुहोला यो मेरो शब्दलाई। तपाईँहरूको सहयोगबाट आज हामी पनि हौसला भएर यस कार्यक्रममा यहाँ आएका छौँ। र त्यसरी नै यस आजको ब्ल्याक टाई इभेन्टमा उपस्थित हुनुभएका सज्जन महिला तथा सज्जन महिला, भद्र महिला तथा सज्जनवृन्द र प्रेस तथा मिडियाका मित्रहरू, सर्वप्रथम म फ्रेन्ड्स अफ नेपालका अध्यक्षज्यू शम्भु प्रसाद ढुङ्गानाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै मिस्टर प्रहलाद केसीज्यूलाई पनि। सायद यदि उहाँहरू हुनुहुँदैन थियो भने र विशेष गरेर समुदाय हुनुहुन्न थियो भने हामीले यो मौका पाउने थिएनौँ। र नेपाल चेम्बर अफ कमर्सबाट मैले दिल खोलेर भन्नु पर्दा तेस्रो मुलुकमा यति ठुलो डेलिगेसन यो पहिलोपटक हो। र जुन किसिमको आतिथ्यता हामीलाई यहाँ प्रदान गर्दै आउनु भएको छ विगत 2 दिनदेखि, हामी धेरै नै खुसी छौँ, हर्षित छौँ। र विशेष गरेर आज बिहानबाट हाम्रो कार्यक्रम सुरु भएको छ। यो कार्यक्रम सुरु भए यता बिहान हामीले आर्टेसिया चेम्बर अफ कमर्ससँग सहकार्य गर्ने मौका पायौँ, उहाँका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूसँग। त्यसरी नै आर्टेसियाका भूतपूर्व मेयरज्यूहरूसँग पनि, मेयरज्यूका साथै उहाँका केही कलिगसँग पनि इन्टरेक्सन गर्ने मौका पायौँ। र हामीले आफ्ना विषयवस्तुलाई विशेष गरेर नेपाल चेम्बर कमर्स, यसका सानो इतिहास म यहाँहरूलाई राख्न चाहन्छु। यो नेपालको सबभन्दा जेठो, सबभन्दा पुरानो, 59औँ वर्ष पार गरेर 60 वर्षमा पदार्पण गरेको संस्था हो। यसमा नाइ नाइ भन्दाखेरि करिब करिब 12,000 जति सदस्यहरू छन्। यसको इन्टरनेसनल लिङ्कअपको कुराकानी गर्ने हो भने 34वटा राष्ट्रहरूसँग यसले एमओयु साइन गरिएको छ र आज एउटा साइन भएको छ। यसले एमओयुको हिसाबले 35औँमा सङ्ख्यामा पुर्याएको छ भने हामीले विभिन्न देशहरूमा अनरेरी रिप्रेजेन्टेटिभ नियुक्ति गर्ने सिलसिलामा 17वटा देशहरूमा नियुक्ति गरिसकेका छौँ। र नेपाल चेम्बर अफ कमर्सको नेटवर्किङको कुराकानी गर्ने हो भने नेपालमा करिब करिब 92वटा नगर तथा जिल्ला उद्योग वाणिज्यहरू सङ्घ छन्। त्यसमध्येमा 63वटा उद्योग वाणिज्य सङ्घसँग यसले एमओयु गरेको छ। र त्यसरी नै यसले आफ्नो सञ्जाललाई, च्याम्बरको अभियानलाई विगत 59 वर्षदेखि न केवल नेपालमा बल्कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले आफ्नो भूमिकालाई निर्वाह गर्दै आएको छ। र नेपाल सरकारका कुनै पनि त्यस्तो समिति या त्यस्तो किसिमको परिषद या त्यस्तो किसिमको हाई लेभलको कमिटी बनेको छैन जसमा नेपाल च्याम्बर अफ कमर्सको प्रतिनिधित्व छैन। अनि हरेकमा यो छ।
र अहिले नेपाल सरकारले सन् 2012-13 लगानी वर्ष घोषणा गरेको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको चेयरम्यानसिपमा लगानी निर्देशिका बोर्ड छ र त्यसमा पनि नेपाल चेम्बर अफ कमर्सको सहभागिता छ। हामी त्यहाँ सदस्यको रूपले उपस्थित छौँ र सच्चै रूपले भन्नुपर्दा यो लगानी बोर्डको चारवटा सेक्टर छ। चारवटा सेक्टरमध्येको मेन सेक्टर भन्छौँ हामीले भन्दा निजी क्षेत्रले। यसको एक्ट, कानुन, नियम र पोलिसी निर्माण गर्ने सन्दर्भमा र अहिलेसम्म भएका हाम्रा करिब करिब 62-63वटा कानुनहरू बनेका छन्, नियमहरू बनेका छन् विभिन्न सेक्टरका, ती सबैलाई परिमार्जन, संशोधन, अपग्रेड गर्नको लागि त्यसको सह चेयरम्यानको हिसाबले म आफैलाई सरकारले नियुक्ति गरेको छ, त्यो उसमा राखेको छ। र यसरी हामीले लगानी वर्षको विषयवस्तुलाई मूर्त रूप दिनको लागि र विशेष गरेर एफडिआई अन्तर्गतको लगानी, बिपा अन्तर्गतको लगानी, एनआरएन हाम्रा नेपाली दाजुभाइहरूको लगानी र जोइन्ट भेन्चरका लगानीलाई आकर्षण गर्नको लागि यो विषयवस्तुलाई अहिले सरकारले सन् 2012-13 लगानी वर्ष एकातिर घोषणा गरेको छ भने यही मौका पारेर पुनः फेरि 2012लाई नै लुम्बिनी भिजिट इयरको रूपले पनि घोषणा गरेको छ। यसै सन्दर्भलाई लिएर, यसै विषयवस्तुलाई लिएर हामी मुख्यतया तीनवटा चारवटा जति विषयलाई लिएर यहाँको सानिध्यमा यहाँ आएका छौँ र सायद यहाँहरूले भोलिबाट त्यो ब्याकड्रप देख्न पाउनुहुन्छ होला, किनकि भोलि हाम्रो नेपाल प्रमोसन एक्जिबिसन हुँदैछ। त्यसमा हामीले चारवटा संस्थालाई राखेर काम गरेर आएका छौँ। Friends of Nepal Los Angeles, Nepal Chamber of Commerce, TEPC Nepal Trade Export Promotion Center of Nepal र त्यसरी नै एनआरएन एनसिसी युएसए को चारवटा संस्थाको तत्वाधानमा हामीले भोलि एक्जिबिसन गर्दैछौँ र त्यसमा पनि मैले केही नौला विषयहरूलाई राख्न चाहन्छु। र यो विषयवस्तुलाई मूर्त रूप दिनको लागि अहिले यो दुईटा चारवटा संस्थाले र नेपाल च्याम्बर अफ कमर्सले विशेष गरेर भन्नुपर्दा यहाँ आउनुको हाम्रो उद्देश्य चाहिँ हाम्रा उत्पादनहरूको तेस्रो मुलुकमा बजार विविधीकरण गर्ने सिलसिलामा, मार्केटिङ गर्ने सिलसिलामा र सरकारले इनिसिएसन लिएको, इनिसिएटिभ लिएको विषयवस्तु हो सन् 2012-13 को लगानी वर्षको घोषणा र त्यसरी नै सन् 2012लाई भिजिट लुम्बिनी इयरको विषयवस्तु र सम्भव यदि हुन्छ भने हामी यहाँ रहँदा त्यस्तो किसिमको मौका पाइन्छ भने गएको वर्ष टिफा एग्रिमेन्ट जो अमेरिका र नेपालको बिचमा भएको छ त्यो सम्झौताको फलोअप गर्ने विषयवस्तुमा हामीले यसमा फोकस गरेर यो विषयवस्तुलाई चरितार्थ गर्न खोजेका छौँ। अब हेरौँ, अब हाम्रो मोटामोटी एक्जिबिसनको हिसाबले भोलि अन्तिम दिन हामीले मानेका छौँ। अब भोलिको दिनमा सम्भव भए यी विषयवस्तु अहिले भर्खर मैले औल्याएँ ती विषयवस्तुमा र साथसाथै म फेरि पनि एउटा अनुरोध गर्न चाहन्छु। आज हामी यसरी पनि हर्षित भएका छौँ कि श्री पशुपतिनाथ फाउन्डेसनको जुन क्रियाकलाप, जुन किसिमको विषयवस्तुलाई हामीले यहाँ देख्न पायौँ, सहकार्य गर्न पायौँ र त्यसरी नै आर्टेसिया चेम्बर कमर्ससँग हामीले सहकार्य गर्न पायौँ। यस्तै प्रकारले यदि नेपालबाट यहाँ लस एन्जलसमा बस्नुभएका र धेरै लामो अनुभव सँगाल्नुभएका र ज्ञान, सिप, पुँजी र अनुभवले युक्त हुनुभएका हाम्रा नेपाली दाजुभाइहरूले यदि आफ्नो लगानीलाई हाम्रो साथमा जोइन्ट भेन्चरको रूपमा या सोल्ली नेपालमा आएर लगानी गर्नुहुन्छ भने यहाँहरूलाई कुनै पनि प्रकारको सहयोग, कुनै पनि प्रकारको टेवा, कुनै पनि प्रकारको लबिङ कुनै पनि संस्थामा या कुनै पनि निकायमा तलदेखि माथिल्लो लेभलमा, चाहे त्यो उद्योग या कम्पनी दर्ताको विषयवस्तु होस्, चाहे त्यो सुविधा दिलाउने किसिमका विषयवस्तु हुन्, चाहे हाम्रा लगानीलाई सेक्योर गरिदिने विषयवस्तुमा हुन्, चाहे थप सुविधा आदि दिइदिने विषयवस्तुमा हुन्। हाम्रा अभिभावक मन्त्रालयको नाताले तपाईँ हाम्रो सानिध्यमा हाम्रा उद्योग मन्त्री अनिल कुमार झा हाम्रो साथमा पनि हुनुहुन्छ। उहाँ पनि तपाईँ हामी जस्तै यङ जेनेरेसनको एउटा उच्च विचार लिएर आउनुभएको व्यक्ति हुनुहुन्छ र हामीलाई आशा छ हामीले राखेका विषयवस्तुलाई, हामीले उहाँसँग पहलकदमी गर्ने विषयवस्तुलाई अवश्य पनि उहाँले सराहना गर्नुहुनेछ। मनदेखि नै, भित्रदेखि नै विलिङनेस भनिन्छ नि, इच्छा शक्ति तीव्र हुने किसिमले र आफ्नै कार्यकालमा यदि राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने विचारले ओतप्रोत भएको व्यक्तिको रूपमा हामीले उहाँलाई लिएका छौँ, चिनेका छौँ। सानो समयमा पनि त्यो सेयरिङहरू हामीले गर्दै आएका छौँ। त्यसरी नै मैले बिहान पनि भने महामहिम डाक्टर शङ्करराज शर्माज्यूसँग त हामीले धेरै विषयवस्तुमा निकै लामो समय काम गर्दै आएका छौँ। चाहे उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको अवस्थामा, चाहे उहाँ विभिन्न निकायमा काम गर्नुभएको अवस्थामा र त्यसरी नै अहिले दुई देशको एउटा राजदूतको हिसाबले नेपालको तर्फबाट अमेरिकामा हुनुहुन्छ यो अवस्थामा र इकोनोमिक डिप्लोमेसीलाई के कस्तो किसिमले स्ट्रेन्थेन गर्ने, कसरी यसलाई अघि बढाउने र यसबाट लिन सक्ने फाइदा के हो र एलडिसीको नाताले नेपालले पाइरहनु पर्ने विकसित राष्ट्रहरू, ठुला ठुला राष्ट्रहरू, अझ विशेष गरेर भन्दा पर्दा युएनको कुराले गर्नु भन्ने कुराकानी गर्नुपर्दा या दुई राष्ट्रको कुराले गर्नुपर्दा सम्पन्न राष्ट्र अमेरिका जस्तो देशबाट नेपालले टिफा सम्झौता गरिसकेपछि यसले प्राप्त गर्नुपर्ने या जुन किसिमको लबिङ गरेर देशको लागि इकोनोमिक ग्रोथको लागि जुन किसिमको चाहिँ नि एउटा सच भूमिका निभाउनु पर्ने, त्यसमा एउटा चुस्त दुरुस्तको व्यक्तिले सरकारले उहाँलाई नियुक्ति गरेको व्यक्ति हुनुहुन्छ र त्यसरी नै हामीले उहाँसँग पनि त्यही अपेक्षा गरेका छौँ। म यति मात्रै भन्दै यहाँहरूबाट